नमस्कार, शैली संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। शैली थेटर र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको संयुक्त प्रयास हो शैली संवाद। यस संवाद मार्फत हामीले विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज हाम्रो पाहुना हुनुहुन्छ युवा राजनीतिज्ञ रवि सेन्चुरीजी। रविजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
रविजी, युवाले चाहिँ यति बेला राजनीतिमा त्यति साह्रो आकर्षण पाइरहेको देखिँदैन। तपाईँ के भन्नुहुन्छ, युवाहरूले राजनीति गर्नुपर्छ होला?
होइन, आकर्षण भन्न मिल्दैन। युवाहरूको आकर्षण चाहिँ छ, तर ती आकर्षण भनेको अहिले चाहिँ विभिन्न सामाजिक सञ्जालबाट, विभिन्न एक्टिभिटिजबाट चाहिँ देखिरहेको छ। हो, फरक शैली चाहिँ अप्नाएका होलान्, किनकि पहिला पहिला चाहिँ भूमिगत हुन्थ्यो होला युवाहरू, पहिला पहिला घरबारविहीन, अरे घरबार छोडेर युवाहरू चाहिँ पस्थ्यो होला, होइन? तर अबको युवाहरूले चाहिँ त्यो गर्दैनन्। अबका युवाहरूले चाहिँ शैक्षिक प्राविधिक माध्यमबाट पनि राजनीति गर्नुपर्छ। सामाजिक राजनीति भनेकै सामाजिक रूपान्तरण हो। सामाजिक रूपान्तरणका निम्ति युवाहरूले चाहिँ आफ्नो क्षेत्रबाट बोलेर हुन्छ कि लेखेर हुन्छ कि, होइन, जहाँ अन्याय भएको छ त्यहाँ युवाहरूले चाहिँ आफ्नो आवाज चाहिँ प्रस्फुटन गरेका छन्। उनीहरूले चाहिँ ट्विटरबाट अभियान चलाएका छन्। फरक शैली चाहिँ छ, तर युवाहरूले चाहिँ राजनीति गरेका छैनन् भन्न चाहिँ मिल्दैन, गर्नु भइरहेको छ।
हजुर। अनि त्यसपछिबाट विभेदको बारेमा यहाँले पछिल्लो समयमा एकदमै बोल्दै आइरहनु भएको छ। विभेदबारे चाहिँ किन बोल्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
विभेद बारे किन बोल्नुपर्छ भन्दाखेरि अहिले हामी 21औं शताब्दी भनिरहेका छौँ। 21औं शताब्दी ग्लोबलाइजेसनको समय भन्नुको तात्पर्य के हो भन्दाखेरि आज एउटा विश्वका मान्छेहरू चन्द्रमामा गइरहेका छन्, होइन, मङ्गल ग्रहमा जाने कुरा गरिरहेका छन्। आज चाहिँ विभिन्न टेक्नोलोजी डेभलप गरेर वर्ल्डलाई चाहिँ आफ्नो मुठीमा ल्याइरहेका छन्। तर हामी भने यही जातीय कारणले गर्दाखेरि या महिला लिङ्गीय कारणले गर्दाखेरि या भाषिक कारणले गर्दाखेरि चाहिँ एउटा समूहले अर्को समूहलाई दबाइरहेका छन्। भन्नुको तात्पर्य के हो भन्दाखेरि एउटा समूहले चाहिँ धेरै अवसर पाइरहेका छन् भने अर्को समुदायले त्यही जातीय लिङ्गीय भएकै कारणले चाहिँ अवसर पाउन सकिरहेका छैनन्। जबसम्म विभेद रहन्छ तबसम्म चाहिँ तपाईँको शोषण हुन्छ। शोषण हुनु भनेकै त्यहाँ एकजना चाहिँ पीडित हो, अर्को चाहिँ पीडक हो। जबसम्म पीडितहरू आफ्नो मेन स्ट्रिममा आउन सक्दैनन् तबसम्म उनीहरूले चाहिँ न आफ्नो सामाजिक, आर्थिक, राजनीतिक कुनै पनि क्षेत्रमा उनीहरूको पहुँच हुन सक्दैन। जब पहुँच प्राप्त गर्न सक्दैनन् या कुनै रिसोर्सेसमा उनीहरूको चाहिँ प्रत्यक्ष सहभागिता हुन सक्दैन, त्यहाँ चाहिँ क्लास आउन सक्छ। जब क्लास आउँछ, होइन, त्यहाँ हुने र नहुने बिचको चाहिँ ठुलो खाडल हुन्छ, होइन। खाडलले गर्दाखेरि चाहिँ कुनै समूह चाहिँ धनी समुदाय भनौँ, होइन, तपाईँको चाहिँ हुने समूहले तपाईँको चाहिँ धेरै हरेक कुरामा चाहिँ कब्जा गर्न सक्छ, नुनी समूहले चाहिँ हरेक ठाउँमा चाहिँ कब्जा गर्न नसक्ला, होइन। त्यसले गर्दाखेरि उनीहरूको बालबच्चामा शिक्षा, तपाईँको चाहिँ स्वास्थ्य, हरेक क्षेत्रमा चाहिँ असर पर्छ। तसर्थ यो विभेद हटाउनका निम्ति कुनै पनि जातीय नाममा होस् चाहे लैङ्गिक नाममा होस्, होइन, ती विभेद हटाउनका निम्ति चाहिँ तपाईँ हामी चाहिँ लाग्नुपर्छ।
हजुर, यो पछिल्लो टाइममा चाहिँ रुकुम घटनापछि यहाँले चाहिँ एकदमै दलितहरूको आवाज उठाइरहनु भएको छ। दलित युवा विद्यार्थी र दलित आन्दोलनका बारेमा केही भन्नुहोस् न।
दलित आन्दोलनलाई हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि नेपालकै सबभन्दा पुरानो सामाजिक आन्दोलन हो दलित आन्दोलन। तर पनि दलित आन्दोलन पछाडि जुन राणा शासन ढाल्ने आन्दोलन भयो 2007 सालको, त्यस पछाडि महिला आन्दोलन भयो, त्यस पछाडि जनजातीय आन्दोलन भयो, त्यहाँदेखि थारू मधेसी आन्दोलनहरू भए। ती आन्दोलनले एउटा उचाइ लिइरहँदाखेरि दलित आन्दोलनले चाहिँ ती उचाइ लिन सकिरहेको छैन। आज हामीले भनिरहेछौँ दलित आन्दोलनलाई चाहिँ के कति उपलब्धि प्राप्त गरे, होइन, के उपलब्धिहरू चाहिँ प्राप्त गर्न सकिन्, त्यसको चाहिँ निर्मम तरिकाले चाहिँ समीक्षा गर्दै एउटा कार्य दिशा चाहिँ तय गर्नुपर्छ। हामी विद्यार्थी भएको कारणले गर्दाखेरि हामी सधैँ विद्यार्थी त हुन सक्दैनौँ, होइन, तर पनि विद्यार्थी एउटा चेतनशील प्राणी भएको कारणले गर्दाखेरि या विभिन्न उमेरका हिसाबले, अवसरका हिसाबले या अध्ययनका हिसाबले अलि ऊर्जाशील समय भएको कारणले गर्दाखेरि विद्यार्थीहरूले विशेष त यो विभेद विरुद्ध बोल्नुपर्छ, जाति विरुद्ध बोल्नुपर्छ। अब बोलेर मात्र होइन, लेखेर लेख्नुपर्छ। यो फेरि हामीले विश्वविद्यालयमा पढिरहँदाखेरि हामी यहाँ नेपालका 75वटा जिल्लाका साथीहरू आउनुहुन्छ, ती साथीहरूसित हामीले सहकार्य गर्दै जातीय विभेदको विरुद्धमा, महिला हिंसाका विरुद्धमा या मधेसी भाषिक कुनै पनि विभेदको विरुद्धमा हामीले सहकार्य गर्न सक्यौँ भने आजका साथीहरू नै भोलिका एउटा नेपालको धेरै ठाउँमा एउटा उच्च पदमा जाने साथीहरू हुनुहुन्छ। उहाँसित अहिलेबाट हामीले चाहिँ थालनी गर्दै, आन्दोलन गर्दै, बहस गर्दै अगाडि गइयो भने निश्चय पनि हामीले यो मुभमेन्टबाट चाहिँ जातीय विभेद या कुनै पनि विभेदलाई चाहिँ हामीले सहज रूपमा चाहिँ लड्न सक्छौँ। र दलित आन्दोलनको कुरा गर्नु पर्दाखेरि धेरै भक्त सर्वजितले 2004 सालमा बाट आन्दोलन सुरु गर्नुभएको छ। त्यो पछाडि विभिन्न ठाउँमा टुक्रा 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 भएर विभिन्न अग्रज व्यक्तित्वहरूले आन्दोलन थाल्नु भएको छ र त्यो आन्दोलनकै जगमा टेक्दै हामी यहाँसम्म आएका छौँ। तर पनि एउटा गति चाहिँ आउन सकिरहेको छैन। यो गति ल्याउनका निम्ति चाहिँ हामी युवा साथीहरू, हामी विद्यार्थी साथीहरू या लेखक साथीहरू, साहित्यकार साथीहरू एक ठाउँमा आएर आफ्नो ठाउँबाट जसरी सक्छौँ आवाज बुलन्द पार्दै अगाडि बढ्नुपर्छ। र फेरि यो आन्दोलन भनेको दलितको मात्र आन्दोलन होइन, यो त गैर दलित साथीहरूको पनि आन्दोलन हो, होइन? जस्तो महिलाको कुरा गर्दाखेरि चाहिँ त्यो महिलाको मात्र पीडा होइन, त्यहाँ पुरुषको पनि त्यो आन्दोलन हुन सक्नु पर्यो। मधेस आउँदाखेरि पहाडको पनि त्यहाँ भावना जोडिनु पर्यो, होइन? भाषिक आउँदाखेरि सबैको आत्मीयता जोडियो भने हामीले साथमा साथ, सहयोगमा सहयोग गरेर चाहिँ यो अभियानलाई अगाडि लिएर जान सक्छौँ भन्ने लाग्छ।
हजुर, यहाँले भन्नुभयो 2004 सालदेखि चाहिँ क्रमिक रूपमा आन्दोलनहरू भइरहेका छन्। केही परिवर्तनहरू त भयो होला नि, त्यस्तो केही चाहिँ उपलब्धिहरू भएको, यस्तो यस्तो चाहिँ चेन्जेस भयो है भन्ने खालको केही छ?
होइन, परिवर्तन पहिलाको भन्दा धेरै नै भइसकेको छ, होइन? जब मनुस्मृति लेखियो, मनुस्मृतिमा चाहिँ कुन जातले के गर्ने भन्ने कुरा सबै लेखिएको थियो। एउटै कसुरमा पनि वर्ण हेरेर, जाति हेरेर फरक फरक सजाय थियो। त्यही ब्राह्मणले पाउने सजाय एउटा थियो भनेपछि शूद्रले पाउने सजाय एउटा थियो, होइन? त्यो हुँदै जब जयस्थिति मल्लले मानव न्यायशास्त्र लेखे, त्यसैको आधारमा मनुस्मृतिको आधारमा लेखे, अझ त्यसलाई कानुनी रूपमा चाहिँ दस्तावेज गर्दै लिएर गए। त्यस्तै तपाईँको राम शाहले गोर्खामा त्यसलाई कानुन बनाएर अगाडि बढे, होइन? पृथ्वीनारायण शाहले चाहिँ असल हिन्दुस्तान भनेर अगाडि बढिरहे र 1910मा आइपुग्दा जङ्गबहादुरले जुन कानुनी रूपमा, जुन मनुस्मृतिले कानुनी रूपमा राज्यबाट लागू गरे, जसले चाहिँ त्यसबाट चाहिँ दलितहरू अझ मार्जिनमा पर्दै गए, होइन? त्यहाँ चाहिँ जेमा पनि कसुर भनेको छ, सजाय भनेको छ, होइन? मनुस्मृतिमा तपाईँको चाहिँ बोलेकै भरमा, सुनेकै भरमा दलितलाई त अङ्ग विच्छेद गर्ने, कानमा तपाईँको चाहिँ तातो फलाम हालिदिने, जिउरो छेडिदिने, मृत्युदण्डसम्म थियो नि त शास्त्र सुनेकै भरमा। अब काहीँ न काहीँ चाहिँ त्यो 1910सम्म आइपुग्दा पनि त्यही नै रहन गयो। त्यहाँ चाहिँ विवाह गर्यो भने, होइन, एउटा जाति जाति चाहिँ आपसमा मिल्नै नसक्ने वातावरण बनाइयो कि बाहुन छेत्री, होइन, वैश्य शूद्र, शूद्रभित्रका पनि अरू अन्य वर्गहरूमा पनि, होइन, विभाजन गर्ने काम गर्यो कि, जसले गर्दाखेरि उनी एक ठाउँमा आउनै सकेनन्। तर अहिलेको अवस्थासम्म आइपुग्दा एउटा दलितहरू आफ्नो मुद्दामा अगाडि आएका छन्, यसलाई उपलब्धि मान्नुपर्छ। हिजो विभाजन भएका थिए, होइन, आपसमा म ठुलो तँ ठुलो भनेका थिए, होइन, आपसमा विभेद थियो भने यो विभेदको विरुद्धमा, जाति विभेदको विरुद्धमा लड्नुपर्छ भनेका छन्, त्यो नै ठुलो उपलब्धि हो। त्यति मात्र होइन, आज चाहिँ गैर दलित साथीहरू पनि त्यो मुद्दालाई चाहिँ अब हामीले सामाजिक विकृति हटाउनुपर्छ भनेर गैर दलित साथीहरू पनि आउनु भएको छ, उहाँले लेख्नु भएको छ, बोल्नु भएको छ, चिच्याउनु भएको छ, आन्दोलनमा ब्यानर लिएर आउनु भएको छ। यो पनि एउटा ठुलो उपलब्धि हो, होइन? हिजो हामी मन्दिर छिर्न जान पाउँथेनौँ भने आज यो आन्दोलनले मन्दिर छिर्न जान पाएका छौँ। हिजो हामी, होइन, कुनै एउटा लास जलाउने ठाउँमा पनि विभेद हुन्थ्यो, तर आज लास जलाउने ठाउँमा विभेद घट्न क्रमशः घट्दै गएको छ। हिजो हामी शिक्षा लिन पाउँथेनौँ होला, तर आज दलितहरू काहीँ न काहीँ शिक्षा लिने अवसर पाइराख्नु भएको छ। यसलाई हामीले उपलब्धि रूपमा लिन सक्छौँ। तर हामीले परिवर्तन भएको छ भनिरहँदाखेरि रुकुम नरसंहारले अझै पनि हाम्रो जातीय मानसिकता कस्तो रहेको छ त भनेर चाहिँ उजागर गरिदियो नि त। नवराज र उनका साथीलाई जुन भेरीमा अमानवीय तरिकाले मारेर फ्याल्यो नि, त्यसले एकचोटि हामीलाई सोच्न बाध्य बनाएको छ। अझै पनि 21औं शताब्दीमा हामीले समृद्धिको कुरा गरिरहँदाखेरि हामी कहाँनिर रहेछौँ त, होइन? त्यस्तै आज दलित युवा युवतीले रुम नपाउँदाखेरि, कोठा भाडा नपाउँदाखेरि, या दलित भएकै कारणले गर्दाखेरि काहीँ न काहीँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा विभेद भोगिरहँदाखेरि दलित भएकै कारणले गर्दाखेरि अङ्गिरा पासीहरू जो नाबालिका थिइन् होइन, बलात्कारीसित बिहा गराइदिनु जुन समाजले एउटा आँट गर्यो नि, त्यो कसरी आउँछ त भनेर हामीले चाहिँ सोध्न बाध्य भएका छौँ होइन। आज दलित आन्दोलन गरिरहँदाखेरि अरू समुदायहरूका साथीहरू चाहिँ जति आउनुपर्ने त्यति किन आउन सक्नु भएन त होइन? दलित मुद्दा अझै किन यत्तिका समयसम्म रह्यो त होइन? आज पानी र नानीको बिचमा किन ठुलो पर्खाल बिचमा आएर बसेको छ त? यो पनि हामीले चाहिँ हेर्न जरुरी छ।
हजुर, प्रेम चाहिँ स्वतन्त्रताको एउटा रूप हो, स्वरूप हो भनेर भनिन्छ। अनि यहाँले कतै लेख्नु भएको थियो प्रेममा पनि जातीयता हुन्छ या विभेदहरू भेटिन्छ भनेर, प्रश्न पार्नुहोस् न, यो प्रेम स्वतन्त्रताको रूप फेरि पनि कता न कता घुमी फेरि फेरि जातीयता नै आउने के रहेछ यस्तो?
म समाजशास्त्रको विद्यार्थी भएको कारणले गर्दाखेरि सामाजिक दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो समाज विभिन्न तह र तबकामा बाँडिएको छ। हेर्दाखेरि एउटै नेपाली समाज देख्छौँ, तर त्यो समाजमा हामीले निहालेर हेर्ने हो भने विभिन्न रूपमा नाममा बाँडिएका छौँ हामीले। जस्तो लिङ्गको आधारमा हेर्ने भने महिला पुरुष रूपमा बाँडिएको देख्छौँ हामीले, तेस्रो होइन थर्ड जेन्डरको रूपमा बाँडिएको देख्छौँ हामीले। धार्मिक रूपमा हेर्दाखेरि चाहिँ हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन भनेर बाँडिएको देख्छौँ। आर्थिक रूपमा हेर्दाखेरि हामी धनी, गरिब, मिडल फ्यामिली भनेर देख्छौँ। जातीय रूपमा हेर्दाखेरि हामीले 125वटा जाति देख्छौँ र 125वटा जातिमा पनि फरक फरक संस्कृति, फरक फरक आइडेन्टिटी र तीमा चाहिँ सामाजिक अन्तर्घुलन नभएको देख्छौँ हामीले होइन। बाहुनहरू या क्षेत्रीयहरू या कामी या दमाई या सार्की या गन्धर्व या अन्य कुनै मधेसी, उनीहरूमा चाहिँ एउटा सामाजिक रूपले चाहिँ काहीँ न काहीँ पर्खाल खडा गरिदिएको छ होइन। ती पर्खालले उनीहरूमा चाहिँ अन्तर्घुलन हुन चाहिँ सकिरहेको छैन र जाति व्यवस्था काहीँ न काहीँ चाहिँ विवाहले अझ जाति व्यवस्था रहनु भनेकै रहनलाई चाहिँ विवाहले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। जस्तो हिजो हामी विवाह गर्दाखेरि हाम्रो डिसिजन मेकिङ कसले गर्थ्यो त होइन? बुवा आमाले गर्नुहुन्थ्यो। त्यहाँ चाहिँ महिला र पुरुषको त्यति धेरै स्वतन्त्रता थिएन होला। तर अहिले हामी हिजो चाहिँ सीमितमा, हामी सीमिततामा थियौँ होला, हिजो हामी विश्वविद्यालय आउँथेनौँ होला, कलेज आउँथेनौँ होला, या कुनै सङ्घ संस्थातिर इङ्गेज थिएनौँ होला। र हामी घरमा थियौँ, घरबाट जसलाई बिहा गरिदिनु भयो त्यहीँबाट गर्थ्यौँ होला। त्यति बेला जसले चाहिँ बिहा गर्ने आँट गर्नुहुन्थ्यो उनीलाई पनि समाजले सजाय दिन्थ्यो होला होइन। त्यो सजाय विवाह हुन गाह्रो थियो, भएकोलाई पनि सजाय दिइदिने, जात घटाइदिने, समाजमा चाहिँ सबभन्दा तँले चाहिँ खराब काम गरिस् भनेर चाहिँ उनीहरूलाई चाहिँ हामीले व्याख्या विश्लेषण गरिदिन्थ्यौँ। तर आज हामी कलेजमा गइराख्दाखेरि सबै समुदायका साथीहरू पहिलोचोटि चाहिँ हामी एकै ठाउँमा आउने अवसर पाएका छौँ होइन। एकै ठाउँमा आइरहँदाखेरि हाम्रो त्यहाँ भौगोलिक आइदिन सक्छ, मधेसी हो कि पहाडिया, अब साथी कसरी बनाउने होइन, त्यहाँ चाहिँ कुन धार्मिक हो या कुन जाति हो, अब हाम्रो त्यहीँ कुन आर्थिक हो, किनकि एउटा गरिब मान्छे, कुनै पनि गरिब मान्छे रातो बङ्गलामा गएर पढ्न सक्ने चान्सेस कम हुन्छ होइन। भनेपछि त्यहाँ धनी र गरिबको मिलन हुन सक्ने, मिलन भएर पनि प्रेम हुन सक्ने सम्भावना कम हुन्छ। त्यस्तै अब हामी हाम्रो मानसिकता कसरी हुर्किरहेको छ त, हामी कसरी समाजीकरण भएका छौँ भन्दाखेरि प्रेम त गरे तर जात हेरेस् होइन, प्रेम त गरे जात नफ्यालेस्, लिबरल भएका छौँ कि हामी, तर पनि जात नफ्यालेस् भन्छौँ कि। र त्यो फलाना भनेको के हो, म चाहिँ राम्रो हो, फलाना चाहिँ के हो त नराम्रो हो भनेर चाहिँ हाम्रो बाबुआमाहरूले चाहिँ न्यारेटिभ गर्दै आउनु भएको छ कि। त्यहाँ हाम्रो के छ, हजुरआमा काहीँ न काहीँ जीवित हुनुहुन्छ, म चाहिँ क्रान्तिकारी हुँ तर मेरो हजुरआमाले मान्नु हुँदैन भन्छौँ कि। जसले गर्दाखेरि हामीलाई प्रेम गर्नका निम्ति एकदम ठुलो पहाड छ होइन, पर्खाल छ, बल्ल बल्ल नाग्यो भने पनि प्रेम भयो, प्रेम भयो भने पनि हाम्रो बाबुआमाले छुट्याउने होइन, अरूले छुट्याउने, त्यहाँ धेरै रिस्क लिनुपर्छ कि समाजसित लड्न सक्नुपर्छ, लड्नुपर्छ, उस्तै पनि परिवारबाट हामी बहिष्कृत हुनुपर्छ। त्यो रिस्क लिन सक्ने चान्स पनि हाम्रो युवा साथीहरूसित कतिको छ भन्ने कुरा हो होइन। धेरैले हामी रिस्क लिँदैनौँ, प्रेम गरौँला त्यो आफ्नो ठाउँमा छ, तर प्रेम पछि त्यो विवाह गर्ने जुन एउटा ठुलो समाजसित लड्नुपर्छ नि, मनुवादी संरचनासित लड्नका निम्ति हामीसित त्यो हिम्मत छ कि छैन होइन। तसर्थ काहीँ न काहीँ प्रेम स्वतन्त्र पन्छी भन्छौँ, प्रेम भन्छौँ होइन, तर प्रेम हुनका निम्ति यी हाम्रा जातीय, भाषिक, आर्थिक होइन ले पनि महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो संरचनाहरूले भूमिका खेल्छ भनौँ न।
बल्ल बल्ल प्रेम भए पनि विवाह चाहिँ हुने चान्सेस एकदमै कमी हुन्छ होला होइन?
हजुर, विवाह हुने चान्स एकदमै कमी हुन्छ नि त। विवाह भइसकेपछि छोरी मान्छेले चाहिँ माइत छोड्नु पर्यो पहिलो कुरा होइन, समाजसित लड्नु पर्यो होइन, अब कुन जातसित गएको छ भन्ने कुरा हुन्छ होइन? अझ त्यसमा चाहिँ गैर दलित युवतीहरूलाई झन् धेरै गाह्रो छ, किनकि उनीहरूले त माइत छोड्नुपर्ने हुन्छ, समाजसित लड्नुपर्ने हुन्छ, होइन? आफू हुर्केको बढेको घर छोडिरहँदाखेरि कतिजनाले त्यो हिम्मत गर्छन् त, होइन? आज हामी प्रोग्रेसिभ भनिरहँदाखेरि, हामी चाहिँ क्रान्तिकारी कुरा गरिरहँदाखेरि हामीले हाम्रा छोराछोरीलाई कसरी ट्रेन गरिरहेका छौँ त? आखिर मानव एकै हो भन्छौँ हामीले भनिरहँदाखेरि त्यो जातीयतालाई हामी कसरी बुझिरहेका छौँ त? हाम्रो छोराछोरीहरूसित हामीले कसरी छलफल गरिरहेका छौँ त? त्यो महत्त्वपूर्ण कुरा हो, होइन?
हजुर।
आज नवराज किन मारिए त, होइन? रुकुम हेर्दाखेरि त जनयुद्ध त एउटा उद्यम स्थल हो नि त, होइन? जातीय छुवाछुत मुक्त भएको जिल्ला हो, होइन? त्यहाँ चाहिँ राज्य परिवर्तनका निम्ति हिँडेका धेरै कमरेडहरू हुनुहुन्छ होला, तर आज एउटा दलित भएकै कारणले गर्दाखेरि उनलाई साथ दिने गैर दलित साथीहरू सहित 6-6 जना त मारियो नि त, होइन? त्यसले गर्दाखेरि काहीँ न काहीँ जातीय सोच चाहिँ हाम्रो दिमागमा, चेतनामा, अनकन्सियस माइन्डमा चाहिँ रहेको छ, जसले गर्दाखेरि प्रेमका निम्ति चाहिँ बाधा अर्चना चाहिँ आइरहेको छ।
रुकुमको नरसंहारमा गैर दलितले कति बोले बोलेनन्?
जस्तो अमेरिकामा जर्ज फ्लोइड मर्दाखेरि दलित ब्ल्याक लाइफ म्याटर भनेर कोरोनाको त्यत्रो कहरमा पनि धेरै गैर भनौँ न ब्ल्याकहरू पनि आउनुभयो, त्यहाँ व्हाइट पनि आउनुभयो। त्यो रेसियोलाई हेर्दाखेरि नेपालमा त्यति धेरै गैर दलित साथीहरू यसमा चाहिँ खुलेर आएको चाहिँ मैले देखिनँ। इभन के प्रोग्रेसिभ साथीहरू चाहिँ आउनुभयो, लेख्नुभयो, बोल्नुभयो, तर पनि त्यो न्यून भयो, त्यति धेरै पर्याप्त चाहिँ भएन। अब त्यस्तो किन भइरहेको छ भनेर हामीले अध्ययन गर्नुपर्छ, होइन? हाम्रो संरचनाले काहीँ न काहीँ के बनाइदिएको छ हाम्रो सोसाइटीले भन्दाखेरि कुनै एउटा समस्या कसैको लागि ठुलो समस्या हुनसक्छ, तर त्यही समस्या कसैको लागि चाहिँ माइनर समस्या हुनसक्छ। जस्तो कोही दलितको लागि चाहिँ, कोही दलित साथीको लागि होइन थर भन्दाखेरि चाहिँ सजिलै लाग्न सक्छ गैर दलित साथी म चाहिँ फलाना फलाना भन्दाखेरि, तर त्यही दलित साथीलाई कसैले तेरो थर के हो भनेर सोधिँदाखेरि त्यसलाई असहज हुन सक्छ नि त, होइन? सोधाइ त त्यो थर मात्र न हो, होइन? होइन? तर हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि यो नरसंहार घटिरहँदाखेरि आज हाम्रा धेरै विद्वान मित्रहरूले, सरहरूले जर्ज फ्लोइडको बारेमा चाहिँ लेख्न भ्याउनु भयो, तर यहाँ नवराजको बारेमा लेख्न सक्नु भएन। किन त? प्रश्न यहाँनिरबाट गरौँ न, होइन? आज चाहिँ होइन निर्मला हत्याकाण्ड भइसके पछाडि जति रूपमा बोलियो, कम्पेयर गरौँ न हामीले, त्यति माया विकको बारेमा किन बोल्न सकिएन त, होइन? आज महिला आन्दोलन भइरहँदाखेरि, मधेसी आन्दोलन भइरहँदाखेरि आज शम्भु सदा र राजु सदाको बारेमा किन बोल्न सकिएन, या अङ्गिरा पासीको बारेमा किन बोल्न सकिएन त? भन्नुको तात्पर्य कहाँ भन्दा त्यो एउटै साझा के थियो उनीहरूमा भन्दा दलित भन्ने थियो, होइन? दलित भएकै कारणले गर्दाखेरि उनीहरूको मुद्दा मेन स्ट्रिम चाहिँ हुन सकेन, होइन? मुद्दा कसले उठाइदिने भन्ने कुरा चाहिँ प्रमुख हुँदो रहेछ, होइन? दलित भनेको चाहिँ भोइसलेस हो नि त, आवाजविहीन हो नि त। आवाजविहीनहरूले आफै आवाज उठाउन सक्दैनन्, उठाइहाल्यो भने पनि ती आवाज चाहिँ सानो र मधुरो हुन्छ। ती मधुरो आवाज चाहिँ जति ठुलो पीडा भए पनि, जति धेरै अन्याय भए पनि सुन्ने पनि ठाउँमा धेरै ठाउँमा चाहिँ सुन्न गाह्रो हुन्छ, होइन? त्यसका निम्ति चाहिँ यो आवाज चाहिँ मसिनो भएर सानो भएर चाहिँ हाम्रा धेरै साथीले चाहिँ सुन्न नसक्नु भएको हो कि, या यो दलित आन्दोलन अरे दलित यो मुद्दा उनीहरूका लागि त्यति धेरै भ्यालुबल नभएको हो कि, महत्त्वपूर्ण नभएको हो कि, होइन? र फेरि मैले के साथीहरूसित हामी कार्यक्रम गर्दाखेरि उहाँलाई इन्भिटेसन गर्ने रूपमा हामीले बोलाइरहेका थियौँ। बोलाउँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हामी बोलेका छौँ भन्नुहुन्छ कि उहाँले। अनि केमा बोल्नु भएको छ भन्दाखेरि म ट्विटरमा लेखेँ, म सामाजिक सञ्जालमा लेखेँ भन्नुहुन्छ कि। सामाजिक सञ्जालमा लेख्दैमा, ट्विटरमा लेख्दैमा या कुनै ठाउँमा स्ट्याटस लेख्दैमा त्यो परिवर्तन चाहिँ हुँदैन क्या। थोरै चाहिँ हुन्छ होला, तर जति हुनु पनि त्यो चाहिँ हुँदैन। झारा टार्ने काम हो। परिवर्तनका निम्ति हामी सडकमा आउनै पर्छ, यही आवाजलाई बुलन्द चाहिँ बनाउनै पर्छ।
ब्ल्याक लाइफ म्याटर्स भने जस्तै दलित लाइफ म्याटर्स भन्ने कुरा चाहिँ अगाडि नबढ्नुमा गैर दलितहरूले आवाज नउठाइदिएर पो हो कि भन्ने आशय हो यहाँको।
होइन, गैर दलित साथीले केही साथीले चाहिँ उठाउनु भएको छ, तर जति उठ्नु पर्ने हो त्यति चाहिँ उठेको छैन, होइन। रुकुम नरसंहार 6-6 जना मरेको छ, होइन, 6-6 जना 21औं शताब्दीमा गणतन्त्रात्मक राज्यमा, होइन, हामी समृद्धिको अब राजनीतिक बहस सकियो, समृद्धि र आर्थिक क्रान्ति भनिरहँदाखेरि आज जातिकै नाममा 6 जना युवा साथीहरू जो 18देखि 22 वर्षका युवा साथीहरू छन्, उनीहरू मारिँदाखेरि, होइन, हाम्रो मन पोल्ने कि नपोल्ने, मानव भएर सोध्ने होला नि त, होइन। आज ढुङ्गे युगमा जस्तै गाउँलेहरू भेला भएर लखटी लखटी मारिरहेका छन्, त्यो मृत्यु देखिसके पछाडि हाम्रो मन पोल्ने कि नपोल्ने, होइन, मानव भएर सोध्ने होला नि त। सुरुमा त दलित भयो ल ठिकै छ आफ्नो ठाउँमा, होइन, तर मानवलाई 6-6 जना मानव मर्दाखेरि हाम्रो मन पोल्ने कि नपोल्ने, दोषीले सजाय पाउने कि नपाउने, अबदेखि यति घटनाहरू नघटोस् भनेर हामी चाहिँ आन्दोलन र सजगता गराउने कि नगर्ने, प्रमुख कुरा यो हो नि त। तर हामीले जति चाहेका थियौँ त्यो चाहिँ हुन सकेन।
आन्दोलन गर्ने भनेर भन्नुभयो, आन्दोलन गरी पनि राख्नु भएको छ, सदियौँदेखि आन्दोलन चलि पनि रहेको छ। आन्दोलन कहिलेसम्म भन्ने लाग्दैन वा आन्दोलनको चाहिँ त्यो स्टाइलहरू चाहिँ परिवर्तन हुनुपर्छ वा अरू फर्मबाट हुनुपर्छ भन्ने लाग्दैन? कति जेलसम्म चाहिँ युवाहरूले आन्दोलन आन्दोलन मात्रै गरिरहने भन्ने बेला बेलामा लाग्दैन?
जस्तो रुकुम नरसंहार घटिरहँदा, होइन, त्योभन्दा अगाडि मैले 4-5 आर्टिकलहरू लेखिरहेको थिएँ, केही जोर्नल आर्टिकलहरू पनि तयारी गरिरहेको थिएँ मैले, होइन। तर ती आर्टिकलहरू मैले अगाडि बढाउन सकिनँ। किन सकिनँ भन्दाखेरि जुन रुकुम नरसंहार घट्यो, त्यो घटिसकेपछि काहीँ न काहीँ पोल्दो रहेछ। पोलिसके पछाडि हामीले के गर्नुपर्छ भनेर साथीहरू सहभागी भएर किर्तिपुर विश्वविद्यालयमा अध्ययनरत या किर्तिपुरमा बस्ने दलित गैर दलित साथीहरूलाई समावेश गरेर आन्दोलन गऱ्यौँ। आन्दोलन गरिरहँदाखेरि, होइन, मेरो आर्टिकलहरू, जर्नल आर्टिकलहरू या अरू एक्टिभिटिजहरू चाहिँ पेन्डुलममा भएर बसिरहे, होइन। ती आर्टिकल कोरोना सम्बन्धी थिए, ज्येष्ठ नागरिक सम्बन्धी थिए, विश्वव्यापी रूपमा के भइरहेका थिए भन्ने केन्द्रित थिए, होइन। दलितहरूको चाहिँ भूमि सम्बन्धी कस्तो छ भनेर जर्नल आर्टिकल थियो मेरो। त्यतातिर मेरो दिमाग जान सकेन, होइन। कसरी हुन्छ न्याय दिलाउने, कसरी हुन्छ यो मुद्दालाई राजनीतिकरण गर्ने, होइन, कसरी हुन्छ यो मुद्दालाई चाहिँ एउटा आन्दोलन स्वरूप दिने भन्नेतिर मात्र मेरो चाहिँ ध्यान केन्द्रित भयो। यो ध्यान केन्द्रित गर्दाखेरि धेरै पाटाहरू मेरो छुट्यो नि त, होइन। त्यस्तै आज हामी दलित साथीहरू पनि यो जाति विभेदले नै दलित साथीहरूको 75 क्रिएटिभनेस, सृजनशीलतालाई मारिदिन्छ, होइन। आज एउटा आन्दोलन गर्छौँ, यो आन्दोलन नभ्याइँदा नभ्याइँदा अर्को घटना गरिदिन्छ। ती घटनाले हामी चाहिँ यताउता दायाँ बायाँ चाहिँ हुन सक्दैनौँ, होइन। अब योभन्दा अगाडि मनुस्मृतिकालदेखि अहिलेसम्म धेरै दलितहरूले रामायणमा, होइन, रामले शम्भुकलाई मारेका छन्, तपाईँको महाभारतमा कर्ण र एकलव्यको कुरा आइरहेको छ, होइन, या वृक्ष नखर्जीको कुरा गरौँ, धेरै अग्रजहरूले आन्दोलन गरिराख्नु भएको छ। ए आधुनिक युगमा आएर पनि 4-5वटा पुस्ताहरूले चाहिँ, धेरै पुस्ताहरूले चाहिँ यो दलित विभेदका विरुद्धमा कहिले मन्दिर नाम भनेर हुन्छ, कहिले राजनीति परिवर्तन भनेर आफ्नो जवानी फ्यालिराख्नु भएको छ। अब हामीलाई पनि कता कता डर लाग्छ, म पछाडिका पनि केही पुस्ताले त्यसरी जाति विरुद्धको, होइन, विभेदका विरुद्धमा आन्दोलन गर्दा गर्दा कतै उनीहरूको सिर्जना त मर्ने होइन, डर त्यो लाग्छ, होइन। त्यसले गर्दा पनि हामी पनि प्रश्न गर्छौँ, यो आन्दोलन कहिलेसम्म गर्ने हो? मानव हुनका निम्ति समाजमा हामी कतिचोटि चिच्याउनु पर्ने हो, होइन? मानव हुनका निम्ति हामीले कहाँ कहाँ गएर गुहार माग्नुपर्ने हो, होइन? त्यसका निम्ति हामी कतिन्जेलसम्म आज मान्छे चन्द्रमामा जान प्रयास गरिरहँदाखेरि गइरहँदाखेरि हामी चाहिँ त्यही मनुस्मृतिले सिर्जना गरिदिएको त्यही दलित, होइन, वैश्य शूद्र भन्दै घुमल्लेर त्यसैको चाहिँ दलदलमा दल्लेर बस्ने हो त? निश्चय पनि होइन। तसर्थ यो आन्दोलन गरिरहँदाखेरि अब हामीले भन्नुपर्छ, यो दलित आन्दोलनले एकचोटि समीक्षा गर्नुपर्छ, अब के के उपलब्धिहरू प्राप्त भए त्यसलाई चाहिँ बचाउँदै अब हामीले के के गर्नुपर्छ त, त्यतातिर पनि ध्यान दिनुपर्छ, होइन। अब हामी आन्दोलनलाई पनि अब सिर्जनात्मक रूपमा अगाडि बढाउनुपर्छ। अब हामी आन्दोलन भनेर सडकमा गएको गई गएको गई त्यो पनि कतिन्जेलसम्म, होइन। अब हामीले इतिहासलाई रिड्र गर्नुपर्छ। अब आन्दोलनको स्वरूपहरू फरक हुनुपर्छ। कोही साथीहरू फेसबुकमा, होइन, सामाजिक सञ्जालतिर, कोही साथीहरू लेखनतिर, कोही साथीहरू सडकमा, कोही साथी सदनमा, कोही साथीहरू चाहिँ सरकारमा, हरेक ठाउँबाट तपाईँले चाहिँ आन्दोलन गरेर गर्न जरुरी छ। अब हामीहरू शिक्षक बन्नु पर्यो। अब हामी विभिन्न हाकिम बन्नु पर्यो, सबै ठाउँमा चाहिँ स्थापित हुँदै अगाडि बढिसके पछाडि चौतर्फी आन्दोलन, अब सडक आन्दोलन सँगसँगै अन्य ठाउँबाट पनि हामी आन्दोलन गरी विभेद विरुद्ध लड्नुपर्छ।
समाजमा चाहिँ विभेद अशिक्षा वा अज्ञानको कारणले छ भनेर मानिन्छ, तर यहाँहरूले त आन्दोलन फेरि शिक्षाको केन्द्र कृतिपुर त्यो एरियामै गएर गर्नुभएछ, कस्तो विरोधाभास कुरा रहेछ। किन त्यही चाहिँ टार्गेट हुनु पर्यो? त्यो थाहा नहुने गाउँतिर कता गएर गर्नु पर्थ्यो कि त्यहाँ चाहिँ गर्नुको आशय के रहेछ?
अब शिक्षाले विभेदलाई हटाउँछ भन्ने कुरालाई अब कसरी बुझ्ने भन्ने कुरा हो। शिक्षा कसले लिएको छ भन्ने कुरा प्रमुख हो, होइन? मनुस्मृति लेख्ने मान्छे के उनी अशिक्षित थिए र? निश्चय पनि थिएनन् होला, होइन? तपाईँको चाहिँ मानव न्यायशास्त्र लेख्ने मान्छे के अशिक्षित थियो होला र? थिएनन् होला। या जङ्गबहादुरको 1910को मुलुकियान लेख्ने मान्छे शिक्षित थिएनन् होला र? निश्चय पनि शिक्षित थिए, होइन? शिक्षित हुने बित्तिकै समाज त परिवर्तन भएन। शिक्षा कोसित छ र कसले लिएको छ भन्ने कुरा प्रमुख हो, होइन? पीडितसित शिक्षा छ कि शासकसित शिक्षा छ भन्ने कुरा प्रमुख हो, होइन? या शिक्षालाई कसरी उपयोग गरिएको छ भन्ने कुरा पनि प्रमुख हो, होइन? हामीले शिक्षा भएपछि परिवर्तन भनिरहेका छौँ, होइन? आज त नेपालमा 2068का जनगणना अनुसार त तपाईँको लगभग लगभग 65.74% साक्षर दर छ त, होइन? आज हामी नेपालीहरू चाहिँ 55-56% त मोबाइल हातमा छ, हामी मोबाइल चलाउँछौँ, गुगल हेर्छौँ, सर्च गर्छौँ, फेसबुक चलाउँछौँ, होइन? भन्नुको रूपमा हामीले बिस्तारै शिक्षित हुँदैछ त जातीय सोच किन रहेको छ, यो चेतना किन परिवर्तन हुन सकेन, समाजमा किन विभेद घट्छ त, होइन? आज अङ्गिरापासीहरू किन मारिन्छन् त, होइन? गणतन्त्र आइसके पछाडि पनि यति धेरै घटनाहरू किन घटेका छन् त, होइन? समाज त शिक्षित हुँदै गएको छ नि त, त्यो अनुरूप त घट्नुपर्ने हो। रुकुम नरसंहार किन घट्यो त? शिक्षाले कोसित छ भन्ने कुरा प्रमुख भयो। अब विश्वविद्यालयको कुरा, विश्वविद्यालयमा 75वटा जिल्लाका 77वटा जिल्लाका साथीहरू पढ्न आउनुहुन्छ, होइन? 77वटा जिल्लाबाट पढ्न आइरहँदाखेरि विश्वविद्यालय भनेको चेतना निर्माण गर्ने एउटा थलो हो, होइन? यसले चाहिँ कस्तो विद्यार्थी उत्पादन गर्छ, होइन? यसले चाहिँ करिकुलम बनाउँछ शिक्षा सम्बन्धी, जुन करिकुलमहरू भनेको तपाईँको चाहिँ एकदेखि एक क्लास शिशु क्लासदेखि तपाईँको होइन नर्सरीदेखि तपाईँको पिएचडीसम्म पढाइ हुन्छ। तर ती शिक्षा प्रणाली चाहिँ कस्तो सिस्टम कस्तो छ, एजुकेसन सिस्टम कस्तो छ त, होइन? आज हामी नेल्सन मण्डला पढिरहँदाखेरि, होइन, नेल्सन मण्डला चाहिँ ब्ल्याकहरूको लागि यो गर्नुभयो, संस्करण यो गर्नुभयो भने हामी पढ्छौँ नि त विश्वका चर्चित मान्छेहरू। तर आज बिर्के नखर्जी हामी किन नपढ्ने, भगत सर्वजित किन नपढ्ने? उनीहरूले त दलितका विरुद्ध अन्यायको विरुद्धमा लडेका थिए, होइन? आज योगमाया हामीले किन नपढ्ने, जो महिला आन्दोलनको लागि ठुलो सङ्घर्ष गर्नुभएको थियो, होइन? आज हाम्रो विश्वविद्यालयले कस्तो शिक्षा पद्धति अप्नाइरहेको छ त, होइन? समाजमा यति धेरै विभेद भइरहेको छ, विभेदलाई चाहिँ समावेश गरेर विभेद घटाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने कि नखेल्ने, होइन? आज हाम्रो समाजशास्त्रमा सबभन्दा बढी दलितको बारेमा थेसिस लेखिन्छ। आज त्यो दलितमा थेसिस लेखेका साथीहरूले यो रुकुम नरसंहार अङ्गिराका पासीको हत्या पछाडि आफ्नो फेसबुकको वालमा कति लेखे त विभेदका विरुद्धमा? त्यो कर्मकाण्डी नै छ कि तपाईँले चाहिँ साँच्चै परिवर्तन गर्न सक्ने भन्ने हो, होइन? हामीले विश्वविद्यालयलाई किन केन्द्रित गर्यौँ भन्दा हामीसित शिक्षा छ, दिमागमा छ क्या, होइन? तर हामी बोल्न सकिरहेका छैनौँ, होइन? किन बोल्न सक्नुहुन्न तपाईँहरू, होइन? तपाईँहरू आजको विश्वविद्यालयकै विद्यार्थीहरू भोलि बिहान हाकिम बन्ने होलान्, होइन? स्कुलका टिचर बन्ने होलान्, विभिन्न सङ्घ संस्थामा जाने होलान्, राजनीतिमा आउने होलान्, होइन? आज ती गएका पनि छन्, तर किन बोल्न सकेनन् त? शिक्षाको प्रमाणपत्र भएर मात्र हुन्छ? विभेद विरुद्ध बोल्नु पर्दैन? त्यसका निम्ति कति अध्ययन अनुसन्धान भएका छन् हाम्रो विश्वविद्यालयले? दलित सम्बन्धी कति अध्ययन अनुसन्धान गरेका छन् त? या महिला सम्बन्धी कति अध्ययन अनुसन्धान गरेका छन्? जनजाति सम्बन्धी कति अध्ययन अनुसन्धान भएका छन् त? मधेसी सम्बन्धी कति अध्ययन अनुसन्धान गरेका छन् त, होइन? आज हाम्रा यी जाति विशेषका विषयवस्तुलाई विश्वविद्यालयमा कसरी कति समावेश गरिएको छ त? त्यसका निम्ति दबाब दिनका निम्ति हामीले चाहिँ विश्वविद्यालयमा केन्द्रित भएर पनि आन्दोलन गरिरहेका छौँ। हामीले आन्दोलन गरिरहँदाखेरि हामी भनिरहेका छौँ अब दलित हुड पढाइ हुनुपर्छ, किनकि दलितका पनि त पोजिटिभ कुराहरू छन् होला नि त, होइन? त्यस्तो विषम कृषि युगमा पनि कसरी उनीहरूले चाहिँ जुत्ता छाला काटे होलान्, कसरी फलाम झिकेर हतियार बनाए होलान्, होइन? कसरी कपडा सिलाए होलान्, होइन? त्यति धेरै हार्ड वर्क गर्दा गर्दा पनि उनीहरूसित खानाको लागि थोरै थियो होला, अभाव थियो नि त खानाको निम्ति। भूमिहीन, अशिक्षित, होइन, हरेक सहरभन्दा बाहिर बस्नुपर्ने, राज्यको सत्ता स्रोत केसमा पनि पहुँच नभएका ती मान्छेहरूले चाहिँ समाजलाई चाहिँ परिवर्तनका निम्ति कसरी भूमिका खेले होला नि त, होइन? एउटा कामले चाहिँ हलो बनाएर फलामको औजार बनाएर त कृषि क्रान्ति भयो होला, होइन? या त्यही हतियारको माध्यमबाट चाहिँ एकीकरण यो राज्य विस्तार भयो होला। आज उनीहरूको बारेमा नपढ्ने प्रश्न यहाँबाट गर्नुपर्छ कि। त्यसका निम्ति विश्वविद्यालयले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, होइन? जस्तो अब म्यानेजमेन्टमा हेर्दाखेरि चाहिँ दलितहरूको आफ्नो सिप साधन औद्योगिकरण कसरी गर्न सकिन्छ, होइन? या तपाईँको चाहिँ टेलरिङलाई कसरी गर्न सकिन्छ, या छालाको व्यवसाय कसरी गर्न सकिन्छ होला, उनीहरूको सिप साधनलाई चाहिँ कसरी अगाडि लिएर जान सकिन्छ होला, त्यसको बारेमा अध्ययन गर्ने कि नगर्ने? त्यसका निम्ति पनि हामी विश्वविद्यालयलाई चाहिँ भन्न चाहन्छौँ, तपाईँ पढाइ मात्र होइन व्यावहारिक शिक्षा दिनुहोस् र विश्वविद्यालयले पनि बोल्न जरुरी छ है भनेर हामी चाहिँ विश्वविद्यालय झकझगाउने काम गरेका छौँ। अनि अर्को कुरा के हो भन्दा अहिलेसम्म विश्वविद्यालयले टायर बाल्यो, राजनीतिक परिवर्तनका निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका छ विश्वविद्यालयले, युवा विद्यार्थी साथीहरूले। तर विभेदको विरुद्धमा कति आन्दोलन गरे त, होइन? जातीय विभेदका विरुद्धमा कति आन्दोलन गरे त? सामाजिक न्यायका निम्ति युवा विद्यार्थी साथीहरू कति आउनुभयो त, होइन? आज हामी विद्यार्थी नेता भन्छौँ, तर नौराज मरिरहँदाखेरि त्यो एउटा विद्यार्थी थियो होला। आज हामी युवा राजनीतिज्ञ भन्छौँ, लिडर भन्छौँ, तर युवा थियो होला उनी अङ्गिरा पासीहरू पनि, तर हामी बोल्न सकेका छौँ त? निश्चय पनि छैन, होइन? त्यसले गर्दा पनि हामी विश्वविद्यालय एउटा चेतना निर्माण गर्ने ठाउँ भएको कारणले गर्दाखेरि हामी विश्वविद्यालय केन्द्रित गरेर आन्दोलन गर्दैछौँ, ताकि रुकुम नरसङ्घालाई हेर्दाखेरि त्यहाँ राजनीतिक रूपमा दबाइएको रहेछ जाति व्यवस्थालाई, तर परिवर्तन गर्न नसकेको रहेछ। काहीँ न काहीँ हाम्रो दिमागमा चाहिँ जाति व्यवस्था चाहिँ रहेको रहेछ। त्यसका निम्ति चाहिँ चेतना हाबी भयो नि त। त्यो चेतना परिवर्तन गर्नका निम्ति पनि विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेल्न पर्छ भनेर हामीले आन्दोलन गरिरहेका छौँ र झगझगाइ गरिरहेका छौँ र सहकार्य गर्दै अगाडि बढेका छौँ।
यहाँलाई चाहिँ मैले एउटा व्यक्तिगत प्रश्न गर्न चाहेँ। अब दलित भएर चाहिँ विभेदका घटनाहरू कति भोग्नु भएको छ भनेर चाहिँ सोधिरहिएको होला, मलाई त्यतातिर जान मन लागेन।
हजुर,
दलित भएर यहाँले प्राउड गर्नुभएको मोमेन्टहरू के के होला नि, त्यो भनिदिनुहोस् न।
होइन, दलित भएर चाहिँ प्राउड गर्नुपर्ने धेरै मोमेन्टहरू छन्, होइन? म सानैबाट चाहिँ सरहरूले मलाई चाहिँ प्रोत्साहन गर्नुहुन्थ्यो र म कक्षा 3 मा पढ्दाखेरि म स्टेजमा कार्यक्रम गर्न गइसकेको थिएँ, नाटक खेल्न, होइन?
यस।
त्यहाँदेखि कक्षा 3 क्लास पढ्दा अहिलेसम्म चाहिँ म फ्रन्ट लाइनमै अगाडि नै छु, म त अगाडि आउने अवसर पाएको छु, होइन? अनि दलित भएकै कारणले गर्दाखेरि म हाम्रो पुस्ता, हामीभन्दा अगाडिको पुस्ता त धेरै पढ्न पाउनु भएको छैन, होइन? एउटा गाउँको केटो विश्वविद्यालयमा आएर दुई तिनवटा विषयमा डिग्री गरिरहँदाखेरि यो आफैमा एउटा चाहिँ प्राउडको विषय हो नि त, होइन? अनि अब हामी चाहिँ बोल्न सक्ने भएका छौँ, लेख्न सक्ने भएका छौँ, बुझ्न सक्ने भएका छौँ, बुझ्न सँगसँगै हामी बुझाउन पनि सक्ने भएका छौँ, होइन? हिजो हाम्रो पुस्ताहरूले चाहिँ भाग्य कर्मलाई चाहिँ भन्दै के भरमा हो त नि भनेर पूर्व जन्मका ती कुराहरू चाहिँ विश्वास गरेर चाहिँ हरेक दुःख पीडालाई चाहिँ सहनुहुन्थ्यो भने आज हामीले चाहिँ प्रश्न गर्न सक्ने भएका छौँ, होइन? त्यो पनि एउटा प्राउड मोमेन्ट होला मेरो लागि, होइन? दलित भएकै कारणले गर्दाखेरि हाम्रो इतिहास सुनौलो रहेछ नि त, किनकि मेरो पुर्खाले त कसैको पुर्खालाई चाहिँ दुःख नदिएका रहेछन्, होइन? मेरो पुर्खाले त सेवा मात्र गर्नु भएको रहेछ नि त, होइन? राज्यलाई चाहिँ पछाडि पार्नका निम्ति, जाल झेल गर्नका निम्ति त्यस्तो त नखेल्नु भएको रहेछ नि त। मेरो पुर्खाहरूले त, दलितका पुर्खाहरूले भनौँ न या महिलाहरूले भनौँ, उनीहरूले त एक कुरो दिएका निस्वार्थ रूपमा क्या दिएको they दिएको they दिएको they दिएको they दिएको they दिएको they, होइन? खाली पेट भए पनि मलाई भोक लाग्यो भन्ने नभन्ने, होइन? झुपडी घरमा चाहिँ पानी चुँदै बस्दाखेरि पनि मलाई निन पुगेन नभन्ने, होइन? तपाईँको चाहिँ होइन एक कुरो दिएको छ आएर लात्तीले हाने पनि आया दुख्यो पनि नभन्ने, होइन? जसरी हुन्छ यो समाजका निम्ति हामी एक कुरो दिएका they दिएका they दिएका they, त्यो पुस्ताको चाहिँ सन्तान भएको कारणले गर्दाखेरि पनि खुसी चाहिँ लाग्छ, किनकि हामी समाज निर्माणका निम्ति चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेलेका रहेछौँ। समाजलाई रूपान्तरण भएर अगाडि बढाउनका निम्ति चाहिँ गफ होइन, काम व्यवहारका रूपले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको कारणले गर्दाखेरि पनि मलाई चाहिँ गर्व चाहिँ लाग्छ।
यहाँले चाहिँ अब रङ्गमञ्चलाई कसरी हेरिरहनु भएको छ? मैले कतातिर जोड्न खोजेँ भने यहाँहरूले चाहिँ कृतिपुरमा मोमेन्ट गर्ने बेलामा पनि सडक नाटकहरूको सडक टुलको रूपमा युज गर्नुभएको थियो। यहाँले नाटकलाई कसरी हेर्नु भएको छ? नाटकले पनि यो चाहिँ सामाजिक उत्तरदायित्वहरू कसरी वहन गरिरहेको पाउनु भएको छ?
हामीले भनिरहेका छौँ किर्तिपुरको आन्दोलनको युवा विद्यार्थीले चलाएको एउटा आन्दोलन हो। ती युवा विद्यार्थीहरूको विश्वविद्यालयबाट मास्टर डिग्री पढाएका छन्, एमफिल पढ्न लागेका छन्, कलेज पढाउँछन्, होइन, राष्ट्रिय पत्र पत्रिकामा लेख्छन्, होइन। उनीहरूले गरेको आन्दोलन भनेको सडकमा गएर आवेगमा आएर गर्ने आन्दोलन चाहिँ होइन। कुनै एउटा क्रिया गर्छ, क्रिया घटिसकेपछि प्रतिक्रियाका रूपमा चाहिँ गर्ने आन्दोलन चाहिँ होइन, होइन। उनीहरूले चाहिँ आज हामी कम्प्युटरमै बसेर विश्वका मुभमेन्ट हेर्न सक्ने भएका छौँ। आज हामीले विभिन्न किताबहरू, विभिन्न अनुभवहरू पढ्न पाएका छौँ, होइन। ती आन्दोलनलाई संश्लेषण गर्दै हामीले हाम्रो आफ्नो आइडिया क्रिएट गर्न सक्छौँ, होइन। त्यही क्रिएट गर्ने क्रममा हामीले speak out against caste system भनेका छौँ, होइन। जस्तो विदेशमा चाहिँ दलित प्यान्थर चलेको छ, होइन, ब्ल्याक लाइफ म्याटरै चलेको छ, विभिन्न मुभमेन्ट चलेको छ। तर हामीले आफ्नै माटो सुहाउँदो speak out against caste system भनेर एउटा मुभमेन्ट चलाउँदैछौँ। यो मुभमेन्टको कुरा के हो भन्दाखेरि हामीले भनिरहेको छौँ हाम्रो साथीलाई, हामी अभियान त होइन है, हामी चाहिँ नेता बन्नुपर्छ, लिडर बन्नुपर्छ भन्छौँ क्या हामीले। हामी चाहिँ लिडर बन्नुपर्छ भन्छौँ। लिडर बन्नका निम्ति हामी सडकमा कार्यक्रम गर्छौँ, सडक बहस गर्छौँ, होइन। एउटा हामी किर्तिपुरमा दुई ठाउँमा गर्छौँ, एउटा विश्वविद्यालयमा गर्छौँ, एउटा चाहिँ हामीले चाहिँ सडकको यो चौतारी एउटा चोकमा गर्छौँ हामीले कार्यक्रम। कार्यक्रम गरिरहँदाखेरि, आन्दोलनको कार्यक्रम गरिरहँदा अहिलेसम्म हामी राजनीति सडकमा गएका छौँ, बोलेका छौँ, नेता बोलाउँछौँ, बोलेका छौँ नि। अब त्यतिले मात्र पुग्दैन है, अब हाम्रो इतिहासको खोजी हुनुपर्छ, इतिहासको व्याख्या विश्लेषण हुनुपर्छ भनेका छौँ, होइन। इतिहासको व्याख्या विश्लेषण गर्ने माध्यम के हो भन्दाखेरि साहित्य नै हो, होइन। साहित्य कस्तो लेखिएको छ त, होइन। फुकोले भनेका छन् नि, जसको शक्ति हुन्छ उसैले आफ्नो इतिहास लेख्छ भन्छन् नि। दलितहरू त कहिले पनि त्यो शक्तिमा भएनन्, त्यही भएर दलितहरूको इतिहास त जहिले पनि एकदम नराम्रो लेखिएको छ, होइन। गरिब अनि फोहोरी, होइन। एउटा फलामको काम गर्ने मान्छे फोहोरी नभएर के हुन्छ त? एउटा किसान माटो खनिराख्ने मान्छेको हात नफुटे के सहरमा बसेर महलमा बस्ने मान्छेको हात फुट्छ त? फुट्दैन नि त। तर पनि मेहनत गर्ने मान्छे के छ त? फोहोरी भएको छ कि, होइन। जो मान्छेले चाहिँ एकदम आफ्नो जग्गा छैन, होइन, अर्काको जग्गामा गएर काम गर्नु परेको छ, आधीभन्दा बढी चाहिँ प्रोपर्टी दिनुपर्ने छ, होइन। त्यो मान्छेले राम्रो कपडा कहाँबाट लिएर आउने, होइन? त्यो मान्छेले पौष्टिक खाना कहाँबाट खाने? जबसम्म राम्रो कपडा लाउन पाउँदैन, पौष्टिक खाना खान पाउँदैन, उमेर नपुग्दै मान्छे बुढो हुन्छ नि त, होइन। त्यो भइरहँदाखेरि चाहिँ दलितहरूलाई कसरी हेरिन्छ भन्दाखेरि चाहिँ ए यिनीहरू त यस्तो एउटा नेरेटिभ छ क्या दलितलाई हेर्ने। अनि दलित भनेको यो हुन्छ, फोहोरो हुन्छ, यो हुन्छ, फेरि अलि राम्रो देख्ने बित्तिकै तपाईँ त दलित जस्तै हुनुहुन्न, होइन, तपाईँ त होइन, तपाईँ त दलित जस्तै हुनुहुन्न भनिदिन्छन् क्या फेरि। अब नराम्रो हुने बित्तिकै, होइन, अलि राम्रो हुने बित्तिकै ओहो मलाई तपाईँ दलित जस्तै लागेको छैन भनिदिन्छन् कि। नेरेटिभ कस्तो भएको छ त, होइन। त्यसलाई तोड्नका निम्ति हामीले के भनेका छौँ भन्दाखेरि दलितभित्र पनि, होइन, हामीले दलितको कुरा गरिरहँदाखेरि त्यहाँ महिलाको कुरा छुट्नु हुँदैन, होइन। दलितको कुरा गरिरहँदाखेरि त्यहाँ मधेसीको कुरा छुट्नु हुँदैन। मधेसीभित्र पनि तपाईँको दलित मधेसी दलित महिला छुट्नु हुँदैन, होइन। दलित महिलाको भोइस पनि अगाडि आउनुपर्छ। त्यसका निम्ति के भन्दाखेरि दलित आन्दोलनभित्र, होइन, त्यहाँ पनि तपाईँको हरेकलाई समावेश गर्नु पर्यो, महिलाको, मधेसीको, भाषिक, जाति, लिङ्गी सबैलाई चाहिँ समावेश गर्नुपर्छ। त्यही अनुरूप हामीले के गरेका छौँ भन्दाखेरि म तपाईँको चाहिँ त्यो ड्रामामा आउँछु है। तपाईँले हामीले के गरेका छौँ भने सडकमा आएर कहिले चाहिँ अङ्गिरा पासी र जाति व्यवस्था, अङ्गिरा पासी र जाति व्यवस्थाले कसरी मारे त हामी खोजी गर्छौँ। अनि विभिन्न महिलाहरूलाई, विभिन्न विज्ञहरूलाई डिस्कसन गर्छौँ, होइन। कहिलेकाहीँ हामी के गर्छौँ भने त्यो कवितामा हामी चाहिँ दलितको मुभमेन्ट खोज्छौँ, कविहरूलाई बोलाउँछौँ, कविता लेख्नु पर्यो भन्छौँ हामीले। कहिले हामी चाहिँ राइटरहरूसित बस्छौँ, जो राष्ट्रिय पत्र पत्रिकामा लेख्नुहुन्छ नि उहाँहरूसित बस्छौँ, दलितलाई अब कसरी हेर्ने त हामीले त्यो हेर्छौँ, होइन। अहिलेसम्म साहित्यमा त दलितलाई त कहिले दलितको नेपालको साहित्यमा एउटा दलित हिरो देख्नुहुन्छ त? दलित पात्र कहिले पनि हिरो भएको छैन नि त। त्यो सहायक पात्र छ, त्यसलाई देखाउँदाखेरि चाहिँ झुम्रो कपडा सुन्नुहोस् है, एकदम कस्तो छ भन्दाखेरि उनीहरूको अवस्था नै गाह्रो देखाउँछ कि फोहोरी जिङ्गिङ्ग बाल पालेको, होइन, त्यस्तो देखाइन्छ कि।
के दलित साँच्चै नै त्यही त हुन् त? के दलित एउटा हिरो हुन सक्दैन त? एउटा दलित होइन, जो जीवन स्ट्रगल गर्नका निम्ति उसले गरेका ती कामहरू चाहिँ होइन, आरन पिट्दै, कपडा सिउँदै, छाला सिउँदै काट्दै होइन, उसले आफ्नो जीवन सङ्घर्ष गरिरहेको हुन्छ, समाजलाई सेवा गरेको हुन्छ, आफ्नो फ्यामिली पालिरहेको हुन्छ। त्यति हुँदा त्यसले विभेद भोगेको हुन्छ होइन, मानव भएर पनि के उनीहरूको कथा चाहिँ मेन स्ट्रिम हुन सक्दैन त? त्यही भएर हामीले एउटा लिटरेचर मुभमेन्ट पनि चलाउनुपर्छ भनेका छौँ। त्यसै अन्तर्गत हाम्रो कविता होइन, लेखन र ड्रामा पनि आउँछ हाम्रो होइन। हामीले आर्ट पर्फर्मेन्स किन गर्न खोजिरहेका छौँ भन्दाखेरि काहीँ न काहीँ साहित्यले चेतना निर्माण गर्छ होइन। आज गाउँछ कि त नेपाली ज्योतिका पङ्खा उचाली भन्दाखेरि हाम्रो दिमागमा चाहिँ एक किसिमको फिगर आउँछ होइन, या क्रान्तिकारी कुरा गर्दाखेरि त्यो कविहरूको चाहिँ कविताहरूले पनि मान्छेले एउटा जुनुन भरेको हुन्छ नि त होइन। त्यस्तै हाम्रो साहित्यले पनि हाम्रो अहिलेसम्म लेखेकालाई चाहिँ एनालाइज गर्दै दलितका विरुद्ध दलितका पनि साहित्यहरू लेख्नुपर्छ भनेका छौँ। किनकि त्यो किन हामीले भनिरहेका आफूले भोगेका होइन, देखेका बुझेका कुराहरू पनि अगाडि आउनुपर्छ भनेका छौँ। र यो मञ्च पनि एउटा महत्त्वपूर्ण स्थान हो। आजसम्म नेपालमा चाहिँ यति धेरै काठमाडौँमा सेन्टर भएका चाहिँ थिएटरहरू छन्, तपाईँहरूको पनि शिल्पी थेटर छ होइन। ती थेटरमा सरी शैली होइन, हामी मण्डलकै साथीहरूसित बसेर कार्यक्रम गरेका थियौँ, अनि यो थप्पी ठाउँमा जाने भएको कारणले होइन।
शैली थिएटर, शिल्पी पनि एउटा थिएटर हो, शैली पनि अर्को थिएटर।
अनि त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अहिलेसम्म चाहिँ डाटा लिएर हेरौँ न हामीले, त्यहाँ दलित केन्द्रित नाटकहरू कतिवटा भयो त, दलित पावर हिरो भएको नाटकहरू कति भयो त? न्यून छ होला, 100मा 2-3टा पाउँछौँ होला हामीले, 100मा 100वटा नाटक मञ्चन भएको भने एउटा दुइटा भइन्छ होला होइन। तर अब हामीले चाहिँ हाम्रो कुराहरूलाई चाहिँ नाटक, साहित्य होइन, तपाईँको गीत सङ्गीत हरेक कुराबाट अगाडि बढ्नुपर्छ भनेरै हामीले चाहिँ रङ्गमञ्च पनि एउटा राम्रो उपयुक्त हुनसक्छ भनेर यहाँ किर्तिपुरमा हामीले मजुवा बगर जनकला मञ्चसित मिलेर दलित सम्बन्धी सडक नाटक देखायौँ होइन, जसलाई चाहिँ हामी रेकर्ड गरेर पनि हामीले आफ्नो फेसबुकहरूमा हामीले सेयर गरेका छौँ, युट्युब बनाइरहेका छौँ होइन। त्यसले पनि एउटा सामाजिक रूपान्तरणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले चाहिँ यो अगाडि बढाएका छौँ।
हस्, हामी कार्यक्रमको चाहिँ अन्तिम अन्तिम चरणमा छौँ, हामी अब छुट्नुपर्ने हुन्छ बिस्तारै। यहाँलाई चाहिँ जाँदा जाँदै केही कुरा राख्न मन लागेको छ भने प्लिज केही भनेर चाहिँ छुटौँ होला।
सामाजिक रूपान्तरण त्यत्तिकै हुँदैन, भावनामा बगेर रूपान्तरण चाहिँ हुँदैन। यो कसैले दिने र कसैले लिने आन्दोलन पनि होइन। यदि हामी साँच्चै नै नेपालमा समृद्धि चाहन्छौँ भने समृद्धिभित्र होइन सबै जाति अट्न सक्नुपर्छ र सबैले समान अवसर पाउनुपर्छ होइन। जाति भनेको त तपाईँको एउटा हायरार्की निर्माण गरेको छ नि त, ती हायरार्कीमा के हुन्छ भने कसैले धेरै प्राप्त गर्छन्, कसैले प्राप्त गर्न सक्दैनन्। जब प्राप्त गर्ने धेरै र थोरै हुन्छ नि, त्यहाँ चाहिँ विभेद हुन्छ। विभेदले के हुन्छ, असमानता जन्माउँछ, इनइक्वालिटी जन्माउँछ। इनइक्वालिटी जबसम्म रहन्छ तबसम्म चाहिँ समृद्धि हुन सक्दैन होइन। समृद्धिका निम्ति पनि जाति विभेद हट्नुपर्छ। त्यो भनेको फेरि भावनामा बगेर हुँदैन होइन। त्यसका निम्ति चाहिँ हामीले आवेग भन्दा विवेकले काम गर्नुपर्छ। र यो दलितको मात्र पनि, पुरुषको, महिलाको मात्र या मधेसीको मात्र या जनजाति या कसैको पनि हो, यो मात्र होइन, यो हामी सबैको विभेद साझा मुद्दा हो होइन। साझा मुद्दामा हामी सबै एकै ठाउँमा आउनु जरुरी छ र आइरहँदाखेरि हामी दलितहरू भनेको पोलिटिक्समा आउनुपर्छ होइन। पोलिटिक्समा आएर धेरै ठाउँमा हामी चाहिँ राजनीतिक नेतृत्व, किनकि यो दलित भनेको राजनीतिक मुद्दा नै हो होइन। त्यसका निम्ति चाहिँ हामी वार्ड सदस्यदेखि केन्द्रसम्म हामीले आफ्नो प्रतिनिधित्व हुनुपर्छ। त्यो सँगसँगै हामीले अब चाहिँ हाम्रो कुराहरूलाई चाहिँ लेखनीका माध्यमबाट बोलेर हुन्छ कि होइन, विभिन्न सञ्जालहरूको प्रयोग गर्दै यो विषयलाई अगाडि बढाउनुपर्छ। अब हामी फेरि दलितको कुरा गरिरहँदाखेरि दलित साथीलाई गाली गरेर पनि हुँदैन, किनकि अब हामीले उनीहरूलाई गाली गरेर हाम्रो मुद्दा, हाम्रो आन्दोलन स्थापित हुन्छ जस्तो मलाई लाग्दैन। ती साथीहरूलाई पनि हामी विगतमा यस्तो भयो, हाम्रो पुर्खाहरूले यस्तो गरे, हामीलाई यस्तो असर पर्यो भन्ने होइन, छलफल गर्ने, डायलग गर्ने र यो मुद्दामा जबसम्म तिमीहरू आउन सक्दैनौ यो मुद्दा रहन्छ। साथी तपाईँहरू आउनुहोस्, हामी आउँ होइन। त्यसमा चाहिँ हामी सबै सहभागी हौँ, जातीय रूपमा, लैङ्गिक रूपमा, भाषिक रूपमा होइन, क्षेत्रीय रूपमा आउँ, मिलौँ, सहकार्य गरौँ र यो विभेद विरुद्ध लडौँ।
परिवर्तन सम्भव छ। हाम्रै पालामा बिस्तारै त मृत्यु मात्र आउने हो, होइन, बिस्तारै कहिले पनि आउँदैन। हाम्रै पालामा हामीले चाहिँ यो परिवर्तन गरौँ। यो परिवर्तन भएपछि हाम्रो सन्तानहरू पनि चन्द्रमामा जान सक्लान्, होइन, तपाईँको अरू विकास गर्न सक्लान्। यो अहिलेसम्म भएको 3000 वर्षको विभेदलाई तपाईँ हामीले नै हाम्रै पुस्ताले चाहिँ निर्मूल पारौँ भन्दै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
हस्, रवि सेन्चुरीजी, यहाँले चाहिँ आऊ सँगै मिलेर परिवर्तन गरौँ भन्ने सुन्दर मेसेज दिनुभयो। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यहाँले यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद।
धन्यवाद, तपाईँले पनि अवसर दिनुभयो। हामी युवा साथीहरू जहिले पनि अब डिस्कसन गर्नुपर्छ। जबसम्म हामी डिस्कसन गर्दैनौँ तबसम्म नयाँ कुराहरू आउँदैन र पुराना कुराहरूमा चाहिँ हामी विभेद के के मतभेद के हुन्छ त्यो कुरालाई जबसम्म हामी चाहिँ मन्थन गर्न सक्दैनौँ नि तबसम्म चाहिँ नयाँ कुराहरू आउन सक्दैन। जुन तपाईँले चाहिँ बौद्धिक मन्थन गर्ने एउटा थलो बनाउँदै हुनुहुन्छ, त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु। र विभिन्न साथीहरू, विभिन्न अग्रजहरू या विभिन्न सहसाथीहरू आएर पनि नयाँ नयाँ विषयमा मन्थन गर्दै एउटा नयाँ विचार निर्माण हुनेछ र त्यो विचारले सामाजिक रूपान्तरणमा या आफ्नो क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने आशा गर्छु। धन्यवाद।
Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र शैली थिएटरको संयुक्त आयोजना थियो शैली संवाद छ भनौँ अझ शैली संवाद। हाम्रा सपोर्टर्स रहेका छन् किताब यात्रा, गदगदशाला, Take Care Software and Research Center, त्यसै गरेर याचार इनोभेटिभ सोल्युसन। हाम्रो मिडिया पार्टनर्स रहेको छ नेपाली पब्लिक। यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद ज्ञापन गर्दै आजको बसाइबाट बिदा माग्न चाहन्छौँ। हामी पुनः संवादमा आउने नै छौँ। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।